गोक्ते काजी हुँ म, गोक्ते काजी। एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो। पोखरामा 3टा घर, काठमाडौँमा 2टा घर र यो ठाउँमा 300 रोपनी खेत, 200 रोपनी बारी छ मेरो। ए माग्ने, मेरो यही हेटौँडाबाट फर्किएर जाँदाखेरि, सुटिङबाट फर्केर जाँदाखेरि गाडी 9 विषयमा एक्सिडेन्ट भएर उहाँले अब बेलुकाको 7:30 भइसक्यो, आउँदिन त छोरी, कहाँ गयो कि होला यति बेलासम्म।
हजुर, एक्सिडेन्ट भएर बित्नुभयो। कतिजना हुनुहुन्छ
3टा छोरा एउटी छोरी।
यति व्यस्तको बावजुद पनि?
अब ईश्वरको कृपा है, अस्ट्रेलियामा एउटा नाति जन्मिया छन्,
अनि जापानमा, अमेरिकामा
अमेरिकामा 2टा नाति जन्मे।
ओ
आमाले मलाई हेरेर आँसु खसाल्नुभयो, आफू पनि रोएँ। त्यसपछि डक्टरलाई भेटेँ। हाम्रो देशको मात्रै होइन, उहाँ त एसियाकै महान गायक हो, एसियाकै। उहाँ जति यो एसियामै छैन राम्रो गाउने, हो कि न दाइ भनेर मैले बोकेँ उहाँलाई, बोकेर घुमाएँ।
वाह,
ल सबले भन्नु नारायण गोपाल जिन्दाबाद, नारायण गोपाल जिन्दाबाद भनेर मैले
कति वर्षको उमेरको, मतलब कति सालको कुरा हो यो?
ए घिरौँल्या जाल, त मेरी छोरीको पछि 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 किन लागिरहेछस्? हँ, हैसियत मिल्छ तेरो र मेरो? उनकी आमाले चाहिँ अहिले कोरोना छ बाबु, अहिले पख्न, यो कोरोना जाओस् अनि आउँला, बाबु कहाँ नआए कहाँ जानु त हामी भन्ने भनेकी छिन्। अब त्यहाँ पनि गइदिनै पर्ने छ।
भनेपछि रिटायर लाइफलाई कि त अमेरिका कि त अस्ट्रेलिया नै बिताउनुहुन्छ अब?
होइन होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ होइन, तर अलिकति चित्त दुख्ने कुरा चाहिँ भइरहेछ देशमा है। जसलाई हामीले विश्वास गरियो, जसलाई हामीले जिताइयो, तिनीहरूले हामीमाथि अलिकति बेइमानी गरेका छन्। अहिले यहाँभित्र एकदमै दुखाएका छन्। यो दुखाइरह्यो भने चाहिँ तिमीहरू नै खाओ भनेर जाउँ जस्तो नि लाग्छ। विशेष गरेर यी नेताहरूको बुद्धिमा चाहिँ अलिकति प्रहार गर्नु पर्यो, अलिकति त्यो तिनीहरूको बिग्रिएको दिमागको त्यो भित्रको त्यो ऊ सबै निकालेर परमेश्वरीहरूले राम्रो विचार, राम्रो सोच दिन पर्यो यिनीहरू।
दर्शकवृन्द नमस्कार। आज म विशेष एकजना व्यक्तिसँग कुराकानी गर्न जाँदैछु। फिल्म क्षेत्रका एकजना मजाको व्यक्ति गोप्टे काजी भनेर चिन्नुहुने रामचन्द्र अधिकारीसँग कुराकानी गर्न जाँदैछु। दर्शकवृन्द आउनुहोस्, उहाँसँग कुराकानी गरौँ।
हजुर धन्यवाद, नमस्कार।
जस्तो फिल्म क्षेत्रको हिरो हिरोइनहरूको चाहिँ जस्तो उमेर सोध्न अलिकति मिल्दैन, उमेर भन्नुहुन्न होइन?
हजुर
जस्तो हास्य कलाकारहरूको चाहिँ उमेर सोध्यो भने बताउनुहुन्छ कि नै?
किन नबताउनु अरे हजुर, उमेर त अब ढाँट्ने कुरै भएन नि। अब म अहिले हजुरको यो मुङ्सिरबाट चाहिँ 65 पुरा भएर 66 वर्षमा लागेँ।
यो चाहिँ दर्शकहरूको एकदम चासोको विषय पनि हुनसक्छ भनेर सोधिहालेँ।
हजुर एकदम एकदमै हजुर
जस्तो अहिले मकवानपुर जिल्लामा हुनुहुन्छ होइन, सृजना मुभीको चाहिँ छायाङ्कनको लागि आउनु भएको, कस्तो लाग्यो मकवानपुर यहाँलाई?
हजुर। अब आफ्नो मातृभूमि स्वर्ग छ है, स्वर्ग नै हो, पुण्यभूमि हो।
अवश्य नै।
त्यहाँमाथि यो मनरीको माटोलाई यसरी ढोगेर काम गर्न पाउँदाखेरि चाहिँ एकदमै अब उमेरै 20 वर्ष घट्याए जस्तो महसुस भइरहेछ। अब यो दारी, यो जुङ्गाहरू अहिले कालो बनाएको, 20 वर्ष उमेर घटाएको, यहाँ पनि अलिअलि कालो साइडमा लगाएको छ।
हजुर,
यसो कालो लगाएको।
यो कालो चाहिँ लगाउनु भयो है?
यो अघि 2 घन्टा अगाडि चाहिँ छोरी ठुली भइसकेको,
ए हजुर
छोरीसँगै गाउँमा गएको। यी अब यो लुगा सिउने जातको रोल गरेको छु यसमा चाहिँ।
हजुर, हो।
सृजनाको बा दलित, अनि पुरै सेतो थियो छोरीलाई गाउँ लाँदाखेरि। अनि त्योभन्दा अगाडिको चाहिँ छोरीलाई चाहिँ मैले बाटोमा भेटेको हुन्छु, बाटोमा भेटेको हुन्छु।
क्यारेक्टर।
बाटोमा त्यो फोहोर मैला त्यो टिपेर बाटोमै त्यो उसमा निदाइरह बेलामा भेट्छु र लिएर जाने सिन भइरहेको थियो। हजुरहरू आउनु
जस्तो पहिला पहिला र अहिलेमा तपाईँको क्यारेक्टरहरू अलिकति फरक देखिन्छ। पहिला पहिला चाहिँ हिरोहरूको चाहिँ चम्चे हुने, अहिले
होइन, हिरोको चम्चे भन्दा नि भिलेनको चम्चे।
भिलेनको चम्चे त्यस्तो खालको क्यारेक्टरहरू हुन्थ्यो भने अहिले चाहिँ अलिकति बुवाको रोलमा अनि त्यस पछाडि अलिकति राम्रै भनौँ न त्यस्तो खालको क्यारेक्टरहरू देख्न पाउँछौँ। स्पेसली हामी गोप्टे काजी भनेर पनि तपाईँलाई चिन्नुहुन्छ। यो अलिकति बताइदिनुहोस् न, यो गोप्टे काजीको परिचय दिनुहोस् न तपाईँले।
अहिले अब यो गोक्ते काजी भन्ने सिरियल चाहिँ हजुरको के अरे गोक्ते काजी भन्ने नाम मेरी बास्सैमा मेरा आदरणीय मित्र दारीबा सुरवीर पण्डित उहाँ मार्फत म धुर्मुस बाबु कहाँ गएँ। अनि धुर्मुस माग्नेले 2 हप्ता चाहिँ जड्याको गाउँको जड्याको क्यारेक्टर गराउनु भयो, त्यो पनि राम्रो भएको थियो। त्यसपछि हजुरको अर्को तेस्रो हप्तामा चाहिँ तपाईँसित दौरा सुरुवाल कोट छ बा भनेर धुर्मुस बाबुले सोध्नुभयो। छ भने। अनि ल अर्को हप्ता चाहिँ तपाईँ दौरा सुरुवाल कोट अनि टोपी, कालो टोपी लिएर आउनुहोस्, अब जुत्ताहरू त भइहाल्यो, हस् भने। अनि गएँ। गएपछि तपाईँ गोक्ते काजी, तपाईँको क्यारेक्टर गोक्ते काजी, नाम पनि धुर्मुस बाबुले नै माने।
कति वर्ष अगाडिको कुरा हो यो?
यो 65 साल
सायद यो गोक्ते काजी रियल व्यक्ति पनि हुनुहुन्छ होला जस्तो लाग्छ, के छ?
होइन, धुर्मुस बाबुले अब त्यो उता सोलुमा त्यस्तै तपाईँको जस्तै क्यारेक्टर भएको मान्छे छन् भनेर भन्नुभएको थियो। अनि ल गोक्ते काजी
उहाँसँग भेट्ने मौका मिल्यो कि छैन?
छैन, मिलेन, उहाँसित भेट्ने मौका चाहिँ मिलेन, एकदमै छ नि हजुरको।
भेट्ने इच्छा छ?
अनि ल बाले अब यसरी बोल्ने डाले, गोक्ते काजी हुँ म, गोक्ते काजी, एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो। पोखरामा 3टा घर, काठमाडौँमा 2टा घर र यो ठाउँमा 300 रोपनी खेत, 200 रोपनी बारी छ मेरो। ए माग्ने, मेरो पिए बस्छस्, तँलाई बिहान बेलुका भैँसीको दुध र भात खुवाएर 2000 तलब महिनाको बस्छस् भनेर यसरी
सुरु भयो यो थकित बेला। यो तपाईँको यो थकित देखिरहनु भएको छ, भर्खरै सुटिङ सेटबाटै आउनु भएको छ हाम्रो इन्टरभ्यूको लागि होइन? तर जब तपाईँ डायलग बोल्न थाल्नुहुन्छ नि, एकदमै त्यो डुबेर त्यो रियल जसरी हामीले टिभीमा हेर्न पाउँछौँ नि फिल्महरूमा, ठ्याक्कै त्यही गर्नुहुन्छ। कहाँबाट आउँछ यो इनर्जी?
यो यी परमेश्वर परमात्मा दर्शकहरू हुनुहुन्छ, उहाँहरूको माया र आशीर्वादहरू त के छ।
कति वर्ष भयो यो सुरु गर्नुभएको यो तपाईँको फिल्म करियर?
मैले कला यात्रा सुरु गरेको थिएँ नाटकबाट हजुर
हजुर,
2036 सालमा।
36 सालबाट।
36 सालमा जोरपाटी, बौद्ध जोरपाटीमा स्टेज बनाएर स्वर्गीय भैरव अर्यालले लेख्नुभएको एउटा उपन्यास रहेछ सच्चा प्रेम भन्ने। अनि त्यही उपन्यासलाई आधारित बनाएर पूर्णाङ्की नाटक। मेरो गुरु पनि स्वर्गीय हुनुभयो परीक्षित ढुङ्गाना।
दुःखद कुरा।
यही हेटौँडाबाट फर्किएर जाँदाखेरि, सुटिङबाट फर्केर जाँदाखेरि गाडी नौबिसेमा एक्सिडेन्ट भएर उहाँले अब
हजुर, एक्सिडेन्ट भएर बित्नुभयो। त्यति बेला
धोका दिएर जानुभयो है।
त्यति बेलाको
त्यसमा नाटक गरिरहनु भएको रहेछ उहाँहरूले रिहर्सल एक हप्ता अगाडिदेखि नै।
हजुर
अनि काकाको रोल बाँकी रहेछ एउटा,
हजुर
अनि त्यो रोलको लागि चाहिँ मलाई सम्झिनु भएको रहेछ त्यहाँका साथीहरूले, जोरपाटीका बौद्धका साथीहरूले, यो त रामचन्द्रलाई ठिक हुन्छ भनेर। अनि म अफिसबाट फर्किँदै थिएँ, ठ्याक्क मलाई ल यहाँ रिहर्सल भइरहेछ आउनु पऱ्यो, कुरेर बसेको रहेछ। गएँ, गएपछि ल त्यसमा नि हिरोइनीको काका हिरोइनलाई पालेर राखेको क्यारेक्टर रहेछ।
त्यो बेलाको पहिलो डायलग याद छ यहाँलाई?
त्यो अब छोरी घरमा नआएको पहिलो सिनै थियो। घरमा नआएर छटपट्टि अब त्यो काकालाई समय पनि ढल्किसक्यो, साँझ परिसक्यो, आउँदैन छोरी भन्ने टाइपको त्यो सिन थियो पहिलो नै।
कसरी एक्सप्रेसन गर्नुभयो त्यतिखेर?
खोइ त ल हेर बेलुकाको 7:30 भइसक्यो, आउँदिन त छोरी, कहाँ गयो कि होला यति बेलासम्म। अनि त्यसपछि पहिलो डायलग चाहिँ त्यो थियो।
प्रत्येक व्यक्तिहरूको चाहिँ आफ्नो हुन्छ नि प्रभावित हुने कोही व्यक्ति हुन्छ नि होइन, कोबाट प्रभावित हुनुहुन्छ
म अब मेरो आमा बुवा उहाँ नै हो,
फिल्म क्षेत्रमा पनि?
होइन फिल्म क्षेत्रमा त होइन, किसान कृषिमा आमा बुवाले धेरै दुःख गर्नुभयो। कृषि गरेरै हामीलाई मेरो भाइ दुईवटा बहिनी र मलाई हुर्काउनु भयो।
तपाईँको फिल्म करियर बाहेक घरमा अरू पेसा पनि गर्नुहुन्छ?
म जागिरे, जागिर खान्थेँ।
हजुर, केमा जागिर गर्नुहुन्थ्यो?
नेपाल दूरसञ्चार समितिमा जागिर थियो मेरो,
भनेपछि टेलिकम
अहिले टेलिकम भयो।
भन्न आयो होइन?
श्री 5को सरकार नेपाल दूरसञ्चार समिति भन्ने थियो। मैले 30 सालमा जागिर खाएको हजुर, जागिर भएँ। अनि 31 32 सालमा यहाँ यहीँ हेटौँडामा आएँ, 9 महिना बसेँ यो दूरसञ्चार कार्यालयमा, 9 महिना बसेँ।
हेटौँडामा आउनुभयो।
अनि त्यसपछि फेरि वीरगन्ज गएँ, 9 महिना त्यहाँ बसेर अनि फेरि काठमाडौँ गएँ, उताको उतै।
अहिले रिटायर लाइफ।
अहिले 70मा चाहिँ अब 58 वर्ष पुगियो अफिसबाट चाहिँ।
कि यो बिचमा पनि यो जागिर सँगसँगै तपाईँले काम पनि भ्याउनु भयो होइन?
होइन जागिरको चाहिँ के थियो भने हजुरको 197 भन्ने एउटा अब त्यो सेक्सन थियो, त्यो चाहिँ सोधपुछ अनि ट्रङ्कल पनि त्यति बेला हजुरहरूले हामी मार्फतै बाहिर ट्रङ्कल गर्नु पर्थ्यो जिल्लामा पनि।
हो हो।
काठमाडौँबाट या हेटौँडा, वीरगन्ज, विराटनगर, सबै पोखरा, नेपालगञ्ज जिल्लामा कुरा गर्न पनि हामी मार्फत बुकिङ गरेर कुरा गर्नु पर्थ्यो। त्यो सेक्सन भएको हुनाले त्यो चाहिँ 24 घन्टा चालु राखेको थियो अफिसले।
ए
त्यसको लागि नाइट ड्युटी थियो। अनि मलाई चाहिँ नाइट ड्युटी,
राति राति ड्युटी गर्नुहुन्थ्यो
बिहान 7 बजीसम्म ड्युटी गर्ने, 7 बजी अफिसबाट निक्लियो।
अनि दिउँसो दिउँसो सुटिङ गर्नुहुन्थ्यो, अनि रेस्ट कतिखेर गर्नुहुन्थ्यो?
सुटिङ पऱ्यो भने गरे, सधैँभरि पनि हुने थिएन, प्रायः जसो पर्थ्यो।
सुटिङ सेटमै गर्नुहुन्थ्यो? हुँदैन थियो।
फेरि मलाई सबै निर्माताहरूले माया गर्ने अनि कलाकारहरू, मेरो कलाकारहरूले नि रामचन्द्र भन्ने
जस्तो त्यतिखेर जागिर गरिरहनु हुँदाखेरि त्यहाँ आउने चाहिँ मानिसहरूले फिल्ममा देखेर चाहिँ अचम्म मानेको त्यस्तो केही तपाईँलाई अनुभव छ?
होइन, एकदमै एकदमै माया गर्नुहुन्थ्यो। ओहो तपाईँ यहाँ भनेर विश्वासै नगर्ने।
किन ठट्टा गर्नुभएको भने जस्तो?
हो म यहीँ हो, यहाँ मेरो बाँच्ने आधार त यो पनि हो जागिर भनेर गर्थेँ।
अलिकति रमाइलो कुराकानी गरौँ अब।
हजुर
जस्तो यो फिल्म दौरानमा घरमा त म्याडम हुनुहुन्छ होला,
हजुर छिन्
अनि जागिर राति राति जागिरमा अफिसमा, अनि दिउँसो दिउँसो सुटिङमा, अनि म्याडमलाई चाहिँ कतिखेर टाइम दिनुहुन्थ्यो?
होइन, अब सुटिङ प्रायः जसो सुटिङ भइ नै रहने। अनि त्यो सुरुवातको बेलामा घरसम्म गाडी नजाने, गोठाटार हो मेरो घर, काठमाडौँ जिल्लाको गोठाटार गाविस थियो, अहिले कागेश्वरी मनरा नपा भएको छ।
ए हजुर।
त्यो गाविसमा बाटो थिएन, एयरपोर्टले छेकिदिएको। उता के त जोरपाटीबाट जानु पर्यो कि यता पेप्सी खोलाबाट जानु पर्यो। त्यति बेला त्यताबाट पनि बाटो चाहिँ थिएन, गाडी जाने घरसम्म बाटो थिएन।
थिएन।
त्यहाँबाट हिँड्न पर्ने, उताबाट हिँडे पनि आधा घन्टा, यता जोरपाटीबाट हिँडे पनि आधा घन्टा।
हजुर,
बागमती खोला तरेर
जानुपर्ने थियो।
जानुपर्ने, पुल थिएन त्यहाँ, पुल अलि माथि थियो। अनि घर जाने, घर गएपछि अब सुटिङ सिद्धिएको हुन्छ कहिले कतै, अनि जति आफ्नो पारिश्रमिक पाइयो त्यो लगेर जतन गरेर बुढीलाई ल लाऊ बच्चाहरू पढाऊ, तिमीले हामी पढेनौ, बच्चाहरूलाई चाहिँ पढाऊ जसरी भए पनि।
जिम्मा लगाइदिनुहुन्थ्यो।
उनले पनि स्कुलै टेकेकी छैनन्। मैले त 2 वर्ष स्कुल टेक्न पाएँ, 2 वर्ष स्कुल टेकेँ मैले। त्यसपछि जीवन सङ्घर्ष भन्ने फिल्मै बनायौँ हामीले, युवराज लामाज्यूले। त्यही 3टा छोरा एउटी छोरी।
छोराछोरी कतिजना हुनुहुन्छ? यति व्यस्तको बावजुद पनि?
अब ईश्वरको कृपा है। अनि बच्चाहरू चाहिँ उनले नै हेरिन्, उनले नै पढाइन्, उनले नै हुर्काइन्। आज मेरी बास्सैमा धुर्मस बाबुले यसो भन्नुहोस् बा भने अनुसार एउटा बाबु कान्छो बाबु अमेरिकामा छन्।
साँच्चै हो?
उनी यहाँ 12 सकेर पढ्न गएका अमेरिकामा, अहिले डक्टर पास गरे, मेडिकल पास गरेर भर्जिनिया भन्ने हस्पिटलमा, भर्जिनियाको उसमा हस्पिटलमा ड्युटी गर्न सुरु गरेका छन्।
अमेरिकामा? जागिरी हुनुहुन्छ।
त्यो 7 वर्ष त्यहाँ सिनियरहरूसित
वाह।
ड्युटी सुरु गरे उनले। हजुरहरूको माया आशीर्वाद।
अनि अरू छोराहरू?
माइलो बाबु चाहिँ अस्ट्रेलियामा छन्।
अस्ट्रेलिया हो।
माइलो बाबुले चाहिँ यहीँ बिहा गरेर नर्सिङ बिएससी नर्सिङ बुहारीले सकेपछि बिहाबारी भयो। अस्ट्रेलिया छन् माइलो बाबु। छोराले BSc computer science BSc clear गरे, अनि बुहारीले बिएससी नर्सिङ सकिन्, अनि अस्ट्रेलिया गए। अहिले अब बुहारीको त्यहाँ मास्टर डिग्री सिद्धियो र अहिले उनी उता छिन्, नाति जन्मिया छन् अस्ट्रेलियामा, एउटा नाति जन्मिया छन्।
अनि जापानमा? अमेरिकामा?
अमेरिकामा दुईवटा नाति जन्मे
ओ
कान्छो बाबुको। अनि
केही भन्न चाहनुहुन्छ उहाँहरूलाई, उहाँहरूको लागि?
होइन, अब ईश्वरले हजुरहरूको माया आशीर्वाद ईश्वरको कृपाले राम्रो भइरहेछ। अझ हजुरहरूको आशीर्वादले अब ती नाति नातिनाहरू पनि सहजै हुर्किनेछन्।
जस्तो तपाईँको रियल घटनामा आधारित जस्तो पात्र जुन डायलग राख्नु भएको छ नि, त्यस थाहा पाएर हाम्रो धुर्मसीले सीताराम कटेलजीले चाहिँ तपाईँको त्यो रियल उहाँहरूको छोराहरूको थाहा भएर नै उहाँले त्यो डायलग राख्नुभयो।
होइन, उहाँलाई र माग्ने बाबुलाई, धुर्मुस बाबुलाई र माग्ने बाबुलाई 3टा छोरा भन्ने थाहा थियो, एउटी छोरी।
ए
अनि अब यो कुरा थिएन, अलिकति त्यहाँ प्रसङ्ग उठेको थियो।
एउटा छोराको कुरा चाहिँ भएन है, एकजना अमेरिकामा, एकजना ए नेपालमै हुनुहुन्छ।
जेठो बाबु यहाँ छन्, जेठो बाबु यहाँ छन्, नातिले अहिले अब डिग्री गर्दैछन्,
ओहो, जेठोपट्टिबाट।
जेठो साइकोलोजी पढिरहेछन्, साइकोलोजी बानेश्वरको प्राइम कलेजमा पढिरहेछन्। अनि नातिनीले 12 पढिरहेछिन्, जेठोपट्टिको नर्सिङ पढिरहेछिन् 12 नातिनी, जेठो छोराको बुहारी छिन् यहाँ, छोरो यहीँ छन्, जागिरे छन् छोरो चाहिँ यहीँ।
नेपालमै। गोप्टे काजीको नातिनी।
अनि त्यो अमेरिकाको कुरो चाहिँ भोलि मलाई त्यो जड्या क्यारेक्टर गर्दाखेरि अर्को हप्ता सुटिङमा त्यो सिक्वेन्स मिल्याएको थियो। बाबुले टोफेल पढ्न जानुपर्छ बुवा अमेरिकाको लागि भनेर भनेको थियो।
हजुर।
अनि कहाँ जाने भनेर पुतली सडकमा छ अरे, अनि हजुर तपाईँ पनि एकचोटि गइदिनु पऱ्यो भनेको थियो बाबुले। अनि त्यो कुरा मैले धुर्मुस बाबुलाई भनेको थिएँ। मलाई 4 बजे पुतली सडक आइपुग्नुपर्छ, त्यो दिन चाहिँ मलाई अलिक छिटो छोडिदिनु पर्ने भयो भनेर अघि पछि बेलुकै फर्किन्थ्यौँ हामी सँगै।
भन्नुभयो त।
त्यो दिन चाहिँ मैले भनेँ, अनि किन र बा भन्ने, बाबु अमेरिका जानलाई ट्राई गर्दैछन् पढ्नलाई, त्यो टोफेल त्यो पुतली सडकमा रहेछ कन्सल्टेन्सी, अनि त्यहाँ म गइदिनु पऱ्यो रे भनेर भने। ए हो र बा, ल ल ठिक छ ठिक छ ठिक छ म छोडिदिन्छु भनेर भन्नु आएँ। अनि अर्को हप्ताको उसमा चाहिँ अनि धुर्मुस बाबुले त्यो काजीको गोप्ते काजी यसरी छोरी किन
अचम्म लाग्यो होला है तपाईँलाई, तर डायलग बोल्नलाई पनि सहज भयो होला, त्यो रियल आफूलाई पनि भन्नलाई एकदम उत्सुक पनि होइन, खुसी पनि।
त्यो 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 सिरियल अन एयर भएको 4 महिनामा त बाबु अमेरिका उडिहाले नि। अनि मिल्यो, एउटा त ठ्याक्कै मिलिहाल्यो। त्यसपछि माइलो बाबुले बिएससी क्लियर गरे, बुहारीले पनि नर्सिङ सके, अनि बिहाबारी भयो। बिहाबारी भएपछि अस्ट्रेलिया ट्राई गरौँ बुवा भनेर भनिन् बुहारीले। हुन्छ अब सल्लाह तिमीहरू सल्लाह गर भने
लागिहाल्नुभयो अस्ट्रेलिया, कुरा मिल्यो पनि।
लाग्यो। हजुर
अनि कहिलेकाहीँ चाहिँ टाइम नदिनु हुँदाखेरि म्यामले अब गर्नु पर्दैन, यो फिल्म लाइन छोडिदिनुहोस् भन्ने खालको त्यस्तो खालको अब्जेक्सनहरू कतिको आउँछ?
होइन, अब उनलाई बच्चाहरूसित बढी रमाइन्। अब आफूले स्कुल नपढेर आज कान्छो बाबु डक्टर, मेडिकलको डक्टर पास 12 त उनले यहीँ फर्स्ट डिभिजन
वाह।
12 फर्स्ट डिभिजन गरेको, जेठो बाबुले पनि एसएलसी क्लियर गरेको, अनि माइलो बाबुले बिएससी फर्स्ट डिभिजन पास गरेको, छोरीले पनि माइक्रोबायोलोजीमा BSc clear first division clear गरेको। उनकै कारणले मैले एक दिन बालबच्चालाई पढ है तिमीहरू पढ्नुपर्छ भन्ने मौकै पाइनँ। अफिस पनि थियो, हजुरलाई मैले भनिहालेँ, सुटिङ पनि गर्न परिहाल्यो आफूले जानेको। सुटिङ गर्ने दौरानमा कहिले पोखरा कहिले बिर्तामोड, प्रायःजसो यहीँ हजुरको चितवन, हलदार सुन्तली यहीँ हेटौँडामै गरियो, बाहिरै बाहिरै हुन्थ्यो।
जस्तो पहिला र अहिलेमा कतिको फरक पाउनु भएको छ यो फिल्म सुटिङ क्षेत्रमा, सुटिङ गर्नको लागि भनौँ न?
होइन, अहिले सजिलो भएको छ। अहिलेको प्रविधि चाहिँ डिजिटल आएको छ, अनि पुरा आफूले अभिनय गरेको हेर्न पनि पाइयो ठुलो मोनिटरमा, हलमा फिल्म हेरे जस्तै हेर्न पाइयो डाइरेक्टर।
डिजिटल आएछ हो। अलिकति अनुभव सुनाइदिनुहोस् न त्यो बेलामा जुन एकदम पुरानो सिस्टमहरूको।
त्यसमा त हजुरको पहिला त रिलमा खिचिन्थ्यो 16मा, त्यो 35मा नै होइन, 16मा खिचेर 35मा ब्लोअप गरेर हलमा देखाइन्थ्यो।
होइन, देखाउनु।
अब त्यति बेला चाहिँ क्यामराम्यानको भरमा उनले यसो गरेर हेरे भरमा ओके छ भनेपछि सबैले विश्वास गर्नुपर्ने। कति फिल्म त ब्लाइन्ड, एउटा रिलै ब्लाइन्ड, केही पनि छैन,
मरिमरि चाहिँ सुटिङ गर्यो, अन्तमा चाहिँ केही छैन।
सुटिङ गऱ्यो अन्तमा छैन, ब्लाइन्ड आयो। फेरि अब निर्मातालाई खर्च, कलाकारलाई पनि दुःख, फेरि त्यो सुटिङ सकेपछि त्यो धुलाउनलाई त्यो आजको आजै धुलाउने पनि होइन, होइन महिनौ लाग्थ्यो।
होइन, वर्षौँ लाग्थ्यो, महिनौ लाग्थ्यो।
अब महिना पछि धुलाउँदाखेरि त्यो कलाकार अर्को सुटिङमा गइसकेका हुनुहुन्थ्यो, उहाँहरूलाई फेरि टाइम जुटाएर गर्दाखेरि साह्रै पीडा हुन्थ्यो, एकदमै दुःख त्यति बेला।
हुन्थ्यो।
त्यो भनिहाल्यो नि, अर्काको भरोसामा, क्यामराम्यानको भरोसामा ओके भनेर भन्नुपर्ने।
निर्देशकभन्दा पनि ठुलो क्यामेराम्यान भयो।
अनि त्यहाँ रिल हजुरको त्यति बेला एक्टिङ गर्दाखेरि त्यो रिल घुमेको पैसा खर्र जाने हो है। एउटा 400 मिटरको रिललाई 6,500 पर्थ्यो।
रिल।
अब त्यो रिल घुमेपछि पैसा गयो, पैसा गयो, कलाकारले अब कहिलेकाहीँ बिग्रिन्छ नि, टेक बिग्रिन्छ। दुई तिनजना कलाकार हुँदाखेरि एक्लैले गरे त ठिक, दुई तिनजनाले एक्टिङ गर्दा एउटाले गर्यो अर्कोले बिगाऱ्यो, अर्कोले गर्यो अर्कोले बिगाऱ्यो, गर्दा गर्दै 14-15 टेक जाँदाखेरि चाहिँ त्यो रिलै सिद्धियो।
सकिन्थ्यो होइन?
अनि निर्माताले टाउको हात लगाएर उता फर्किनुहुन्थ्यो, अनि अर्को रिल लोड गरेर अनि फेरि त्यो एकदमै उ थियो। हामीले कुनै कुनै बेला एक टेक अर्को ल्याउन, योभन्दा अलि राम्रो गरौँ भन्दाखेरि होइन भयो हुन्छ
भयो भयो भन्थ्यो होइन?
भयो भयो भनेर
एउटा डायलग सुनाउ न दर्शकवृन्दहरूलाई, अलिकति रमाइलो बनाइदियो।
चित्त थियो है। अब
हुन त कलाकारलाई डायलग बोल्नु भन्दाखेरि अलिकति अपमान भएको जस्तो गरेको जस्तो हुन्छ होइन?
होइन त्यो होइन, आफ्नो कामै त्यही हो। अहिले चाहिँ अब अघि मेरी बास्सैको भनिहालेँ होइन। अब यसमा चाहिँ अब छुवाछुतको छ
हाम्रो सृजनामा जुन फिल्म अहिले तपाईँले गर्दै हुनुहुन्छ
सिर्जनामा। अनि ए छोरी, त किन कुरा बुझ्दिनेस्? तँ इमानेले तँसँग मायाको नाटक गर्दैछ, नाटक, कुरा बुझ।
भनेपछि तपाईँ बुवाको रूपमा चाहिँ अभिनय गर्नुभएको रहेछ। अलिकति जस्तो अलिक दुःखको कुरा पनि गरौँ न। यो फिल्म क्षेत्रमा काम गरिरहँदाखेरि सबैभन्दा दुःख पाएँ मैले भन्ने केही अनुभव छ?
होइन, त्यो काममा त दुःख अब एकदमै पीडादायक क्षणहरू पनि छ मेरो। चिनु फिल्म सुटिङ गर्न जाँदाखेरि पोखरामा थिएँ म, 45 सालको कुरा।
45।
अनि यता घरमा आमा बिरामी, एकदमै सिकिस्त बिरामी। अनि भाइहरूले हस्पिटल लगेछन्। हस्पिटल लगेपछि मलाई फोन गरे, म आमालाई एकदमै साह्रो भयो, अक्सिजन दिएर राखेको छ भन्ने कुरा खबर आयो। अनि 2 दिनपछि बल्ल काठमाडौँ आउने समय पाएँ मैले। आएँ, आएपछि आमालाई अक्सिजन दिएर राखिरहेछ। आमाले मलाई हेरेर आँसु खसाल्नुभयो, आफू पनि रोएँ। त्यसपछि डक्टरलाई भेटेँ। डाक्टर साहबले नआत्तिनुहोस्, तपाईँको आमालाई म निको पार्छु, तपाईँ सुटिङमा जानुहोस् भन्नुभयो। रोएर मैले डाक्टर साहबलाई भेटेँ। अनि म जाउँ त, जानुहोस्, केही हुन्न तपाईँको आमालाई, म ग्यारेन्टी लिन्छु भनेर उहाँले।
भन्नुभएको थियो। तपाईँको यो उमेरसम्म आइपुग्दाखेरि रोएको पलहरू त्यो फिल गर्न सक्नुहुन्छ?
केही केही केही
कतिपटक रोएँ म भन्ने तपाईँले त्यो गर्न सक्नुहुन्छ? मतलब हुन्छ नि, तपाईँले फिल गर्न सक्नुहुन्छ
होइन। अब
कहिले कहिले चाहिँ म रोएँ भनेर एकदमै चित्त दुखेर?
त्यो त्यही बेला हो म आमाको त्यो हस्पिटल हुँदा। अनि कहिलेकाहीँ चाहिँ आफ्नो सम्झिएका मान्छेहरूले धोका दिँदाखेरि चाहिँ त्यति बेला नि रोएँ। यही फिल्म क्षेत्रमा पनि धोका पाइयो।
लभ अफेयरबाट पनि
लभ अफेयर त भएन मेरो, भएन।
त्यो फिल गर्नु भएन?
म काममै रमाएँ। मेरो बुढी माघी बिहा नै हो। मेरो हजुरबा पर्नुहुन्थ्यो, उहाँले काभ्रेको दाप्चाको बसेरी भन्ने गाउँमा त्यहाँबाट माघी बिहा गरियो। प्रेमबाट धोका भएन।
म्यामको शुभ नाम?
उनको नाम चाहिँ लुरी घोरसाइनी रहेछ। हजुरआमा, अब हजुरआमाहरूले राख्ने नाम। अनि मैले चाहिँ सीता अधिकारी, सीता नै आफैले नाम राखेर सीता अधिकारी नै नागरिकता बनाइयो।
तपाईँ आफै नौरन गरिदिनु भयो। सबैभन्दा ह्याप्पी हुनुभएको त्यो पलहरू अलिकति सम्झिउन, कसरी कहिले कहिले यो फिल्म क्षेत्रमा अनि आफ्नो अहिलेसम्मको यो उमेर सम्म अहिलेसम्म आउँदाखेरि कति बेला अत्यन्तै खुसी हुनुभयो?
होइन, आफूले गरेको चलचित्र, आफूले गरेको टेलिफिल्म, फिल्महरू, फिल्मले 51 दिन मनाउँदाखेरि एकदमै।
कुन कुन फिल्म सम्झिनुहुन्छ?
अब 51 दिन मनाएको माया प्रीति, कोसेली, चेलीबेटीले पनि, चेलीबेटीमा चाहिँ त्यो हाम्रो अर्जुनजङ शाही हिरो हुनुहुन्थ्यो। त्यो त्यति बेलाको समयले अलिकति असर पार्यो। उहाँले चाहिँ यो त्यति बेला जनआन्दोलन चलिरहेको थियो, उहाँ पुलिसमा हुने, पुलिसमा भएको कारणले यो पुलिसले खेलाए फिल्म भनेर अलिकति असर पर्यो, तर त्यसले पनि 51 दिन मनाएको।
हजुर,
धेरै चलचित्रहरू अब चिनुले त 175 दिन मनायो है, अल्लारे, ठुल्दाई 100 दिन मनाएका चलचित्रहरू, जिन्दगानी, मितिनी, गरिब,
ब्लास्टिङ नै भयो। कतिवटा फिल्म गर्नुभयो अहिलेसम्म?
हामी तिन भाइ, आफ्नो मान्छे, ठुलो पर्दाको त 400वटा नागेको।
यो काँचको पर्दामा चाहिँ पहिलोचोटि आउँदाखेरि कुन सिरियल अथवा चाहिँ कुन क्यारेक्टरमा आउनुभएको थियो?
वासुदेव चलचित्र निर शाहज्यूले डाइरेक्सन गर्नुभएको अनि निर्माता हाम्रो उद्योगपति विनोद चौधरी हुनुहुन्थ्यो।
वाह,
अनि त्यो
त्यतिखेर कति लिनुभयो तन्खा?
पारिश्रमिक त्यति बेला मैले 1300
वाह, त्यत्रो! त्यतिखेर त यो 1300 भनेको त राम्रो हो।
धेरै राम्रो थियो, 1300 पारिश्रमिक पाएको थिएँ। अनि सुटिङ सकेपछि 500 रुपियाँ अर्को त्यो पडोसनलाई सघाएको हुनाले 500 रुपियाँ एक्स्ट्रा पनि पाएको थिएँ
के गर्नुभयो त्यो पहिलो तलब?
बुढीलाई। अब त्यति बेला त बा आमा हुनुहुन्थ्यो, बा आमालाई लगाएर।
सपिङ कसले गरिदिनुहुन्छ तपाईँको?
अहिले त अब बुहारी छिन् बुढी,
तपाईँ सम्झिन कुनै पनि कुराहरू घटना घटिसकेपछि एउटा आफैलाई पनि एउटा चाहिँ एकदम दुःख लागेको कुराहरू, अचम्मै लागेको कुराहरू जुन तपाईँ सम्झिनै चाहनुहुन्न, त्यस्तो खालको घटनाहरू तपाईँको जिन्दगीमा, तपाईँको लाइफमा कतिको भोग्नु भएको छ?
धेरै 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 भोगियो।
1 2 3 गर्न सक्नुहुन्छ?
अब बा आमाले छोड्दा नै भयो त्यो पीडा। त्यसपछि एकदमै आफ्नो हृदयमा बसेका राजा वीरेन्द्र परिवार सबै, अनि त्योभन्दा पनि पीडा गायक नारायण गोपाल, उहाँसित धेरै सङ्गत भयो, रमाइलो उसमा माया गर्नुहुन्थ्यो, असाध्यै माया गर्नुहुन्थ्यो।
थोरै अनुभव सुनाइदिनुहोस् न उहाँसँगको, नारायण गोपालसँग, स्वर्गीय नारायण गोपालसँग।
अब कलाकार, एकजना कलाकारको बिहा थियो, कलाकार पनि उहाँ टेक्निसियन, प्रज्ञा भवनमा प्रायःजसो अब नाटकहरू त्यहीँ हुन्थ्यो। त्यहाँको साउन्ड इन्जिनियर हुनुहुन्थ्यो यादव खरेल, साउन्ड इन्जिनियर। उहाँ डाइरेक्टर यादव खरेल होइन, साउन्ड इन्जिनियर हुनुहुन्थ्यो। दारी मजाले पाल्नु भएको थियो, तर उहाँ चाहिँ कलाकार पनि। अनि उहाँको बिहा थियो, हामी त्यति बेलाको कलाकार सबै प्रायः जसो हामी सबै थियौँ। अनि नारायण गोपालजी पनि हुनुहुन्थ्यो। त्यसमा हामीले अब त्यो डिनर थियो राति, डिनरमा सबैजना रमाइलो गरिरहनु भएको थियो, झुमिरहनु भएको थियो। अनि कुरा आयो, साथीभाइहरूले कुरा निकाले, दाइ तपाईँ त हाम्रो देशको महान गायक, महान गायक, हाम्रो देशको मात्रै होइन, उहाँ त एसियाकै महान गायक हो, एसियाकै, उहाँ जति यो एसियामै छैन राम्रो गाउने, हो कि न दाइ भनेर मैले बोकेँ उहाँलाई, बोकेर घुमाएँ।
वाह,
ल सबले भन्नु नारायण गोपाल जिन्दाबाद, नारायण गोपाल जिन्दाबाद भनेर।
कति वर्षको उमेरको, मतलब कति सालको कुरा हो यो?
मैले यो उहाँको बिहा 43-44 साल
भनेपछि त्यो बेलामा पनि जो जिन्दाबाद र मुर्दाबाद भन्ने त्यतिखेर पनि आइसकेको रहेछ होइन कुराहरू।
मैले त्यो त्यो गराउन लगाएको क्या, त्यो एउटा समर्पण, उहाँको लागि सम्मान त्यो माहौलमा त्यो यहाँभित्रबाट आयो, कसरी आयो त्यो।
ए समर्पण, सम्मान।
अनि भयो साथीभाइहरू सबैले भने रमाइलो गरेर जिन्दाबाद।
उहाँ जिउँदो हुनुहुँदाखेरि चाहिँ उहाँको सम्मान हुन्छ नि, उहाँप्रतिको अहिले जति जुन उहाँलाई स्वर सम्राट भनेर पनि भन्नुहुन्छ, कस्तो थियो उहाँको, उहाँलाई गर्ने व्यवहार, उहाँको चाहिँ
होइन, उहाँको त त्यो गायन, त्यो शक्ति, त्यो स्वर, अब त्यो बयान गरेर साध्य नै छैन। अहिले पनि हेर्नुहोस् न, अहिले पनि सुन्दाखेरि त्यो त बयान गर्ने शब्द नै छैन, त्यति महान हो।
त्यस्तो थियो है। अनि राजा वीरेन्द्रलाई कसरी सम्झिनुहुन्छ?
उहाँले कलाकारलाई माया गर्ने, हाम्रो अभियान भन्ने संस्था थियो, त्यसको म आजीवन सदस्य, अध्यक्ष हुनुहुन्थ्यो कृष्ण मल्लज्यू, अनि त्यहाँ केदार कार्की, विष्णु शर्मा, रवि खड्का, मदनदास श्रेष्ठज्यू, रवि शाहज्यू, उहाँ पनि स्वर्गीय हुनुभयो अहिले। सबै हामी त्यसमा थियौँ। त्यो प्रोग्राममा अभियानले यो टेली एवार्डको कार्यक्रम वर्षैपछि वर्षको उत्कृष्ट अभिनयकर्ता अनि डाइरेक्सन पक्षलाई अनि त्यसमा काम गर्ने सबैलाई त्यो सम्मान गर्नु, त्यो अभियानले गर्ने, अनि प्रोग्राम एउटा कल्चर प्रोग्राम राखेर अनि डिनर पनि दिने, त्यसमा चाहिँ सरकारबाट त्यो सम्मान कलाकारलाई दिनलाई भनेर हामी निम्तो लिएर हामी दरबार पुगेका थियौँ।
गर्नुहुन्थ्यो।
पुगेपछि अनिखेरि त्यहाँ भेट्नु स्वकीय सचिवले भेटाइदिँदाखेरि चाहिँ अनिखेरि मल्ल सरले त्यो निम्तो दिएर कुरा गर्दाखेरि उहाँले हुन्छ आउँछु।
कतिपटक त्यो भेटघाट गर्ने मौका मिल्यो तपाईँ?
एकपटक वीरेन्द्र राजालाई एकपटक, अनि बडा महारानी, दिपेन्द्र अनि श्रुति, उहाँहरूलाई चाहिँ 3-4 पटक भेटिए।
भेट्दाखेरि कस्तो खालको कुरा गर्नुहुन्थ्यो,
एकदमै राम्रो छ तपाईँहरू, बधाई बधाई।
कस्तो खालको केही?
धेरै नबोली मुसुक्क हाँसेर राम्रो छ, बधाई छ।
अब हामी अन्त्य अन्त्यमा छौँ, अलिकति रमाइलो तपाईँको डायलगहरू जस्तो
अब यसमा हेर्नुहोस्, यो मनहरीमा चाहिँ मलाई आउने अवसर एकदमै मेरो मनभित्र आजभन्दा 30-31 वर्ष अगाडि
पहिला आउनुभएको थियो।
होइन बसेको, मेरो मनभित्र बसेको कलाकार यो मनहरी, यो आजको सुटिङ, यो सिर्जनाको सुटिङमा मलाई सम्झेर मलाई अवसर दिने तपाईँहरूकै हेटौँडाकै निवासी, यही मनहरीकै त्यो व्यक्तित्व आजभन्दा 31 वर्ष 32 वर्ष अगाडि चलचित्रमा म भिलेनको चम्चाको रोल गर्थेँ, उहाँ चाहिँ भिलेनको सिपाही,
ए को भूमिकामा निर्वाह गर्नुहुन्थ्यो गुन्डा।
भिलेनको सिपाही भने गुन्डाको भूमिकामा हुनुहुन्थ्यो। हामी त्यसरी काम गर्थ्यौँ। हामीले 20औँ 25औँ फिल्म त्यसरी गऱ्यौँ, 50औँ फिल्म गऱ्यौँ होला है। अब आज त्यही व्यक्तित्व बाबु थिङ डाइरेक्टर हुनुहुन्छ यो चलचित्रको, यो सिर्जनाको। त्यो 31 वर्ष अगाडिदेखि हामीले काम गर्दै यो बिचमा अलिकति सहकर्मी उहाँले यो अवसर दिनुभएको छ, यो सिर्जना।
भनेपछि सहकर्मी पनि नै हुनुहुँदो रहेछ उहाँहरू।
मेरो क्यारेक्टर मैले अघि नै भनिहालेँ है। उहाँलाई एकदमै हृदयदेखि नै आभार गर्न चाहन्छु र उहाँले गरेको यो आफ्नै ठाउँ, यो मनहरा, यहीँ हेटौँडामै पुरै आफ्नो यो रमणीय ठाउँ हेटौँडाको सबै अब त्यो क्यामेरामा कैद गरेर हजुरहरूलाई दर्शकहरूलाई देखाउने प्रयास गर्नुभएको छ। यसको लागि हजुरहरू सबैको सहयोग मिलोस् र शुभकामना उहाँलाई छ भन्न चाहन्छु है।
अन्तमा तपाईँको यो गोप्टे काजीकै भूमिकामा एउटा डायलग सुन्न मन लाग्यो।
ए घिरौँल्या जाल, त मेरी छोरीको पछि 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 किन लागिरहेछस्? हँ, हैसियत मिल्छ तेरो र मेरो?
अन्तमा तपाईँको यो अचम्मै खालको यो डायलगहरूको सहाराले यो स्क्रिन मार्फतबाट देश र समाजको लागि के दिएँ मैले जस्तो लाग्छ यहाँलाई?
होइन, अब सुरुवातदेखि नै 45 सालमा मैले पुन्टे दमाईको क्यारेक्टर गरेका थिएँ। मेरा बा, हजुरबा र मेरा सहयात्रीहरूलाई चाहिँ थाहा छ त्यो 45 सालको कुरो। त्यो 45 सालमा त्यो पुन्टे दमाईको क्यारेक्टर मैले गरेर त्यो दुई भाग अनियर भएपछि म त अब बाटोमै हिँड्छु।
हजुर।
असन बजार गएको थिएँ म अलिकति सामान लिनलाई। मलाई त्यो असनमा 400 जना भाइ बहिनीहरूले, मेरै एजको पनि मभन्दा सानसाना भाइ बहिनीहरूले पुन्टे चावल पुन्टे चावल भनेर घेरेर मलाई त्यहाँ अब छोएर यताउति के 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 गरे। त्यति माया, त्यति
पाउनुभयो,
आशीर्वाद त्यो बेलादेखि आजसम्म। यहाँ पनि एकदमै यो मनहरीमा पनि हिजो मुहुर्त थियो, त्यहाँ बा आमा दाजुभाइ दिदीबहिनी भाइ बहिनीहरूले सबैले माया आशीर्वाद दिनुभएको छ।
सबैजनाले माया साट्नुभयो। जस्तो अझै पनि तपाईँसँग जति कुरा गरे पनि झन् झन् तन्काउँ तन्काउँ जस्तो लागिरहेछ। थोरै अर्को कुरा सोध्न मन लागिरहेछ। उमेरले मेरो बुवा सरहको सम्मानको व्यक्ति हुनुहुन्छ तपाईँ, जिन्दगी के रहेछ, के बुझ्नु भएको छ? यति लामो सङ्घर्षको यात्राको धेरै तपाईँको अनुभवहरू छन् नि।
जिन्दगी एउटा हेर्नुहोस्, हाम्रो जिन्दगी एकदमै अमूल्य। हामीले मानवको यो जीवन पाउनु भनेको ठुलो एउटा त्याग तपस्याले पाएको हामी मानवले। अब यो मानव जाति भएर हामी जन्मिएपछि जीवनमा चाहिँ एकजनालाई मात्रै पनि खुसी बनाएर राख्न सकौँ र कसैलाई पनि कसैको पनि मन दुखाउन नपरोस्, सकेसम्म अरूलाई सहयोग गर्न पाइयोस्, सहयोग गर्न पाइएन भने पनि कसैको हानि नोक्सानी चाहिँ गर्न नपरोस्। जीवन यही हो। केही न केही चिज चाहिँ आहा यो मान्छेले त कति राम्रो गरेको, जुनसुकै क्षेत्रमा लागेर आहा यस्तो पो गर्नु त भन्ने सबैले गर्न पाइयोस्, यही नै जीवन हो।
जस्तो फिल्म क्षेत्रमा बामे सर्न खोज्ने नयाँ पिँढीहरूलाई के भन्न चाहनुहुन्छ, केही म्यासेज छ?
होइन, अहिले त एकदमै राम्रो छ फिल्म लाइनमा आफ्नो एक्टिङ प्रस्तुत गर्नलाई त अहिले युट्युबले त हजुरको एकदमै अब सहज बनाइदिएको छ।
सहज बनाएको छ।
टिकटकमा मोबाइलमा आफूसित क्षमता छ भने जहाँ हुनुहुन्छ अहिले त मोबाइलमा टिकटक बनाएर टक्क हालिदिएपछि हेर्छन् निर्माता डाइरेक्टरहरूले हेर्छन् टिकटकमा, ओहो टिकटकबाट नै कति अहिले नायक नायिकाहरू यो अहिले छानिएका छन् टिकटकबाटै। र अर्को कुरो सिक्न पनि पाइन्छ अहिले त। हाम्रो पाला त सिक्ने ठाउँ पनि थिएन।
हजुर
मैले सुरु गर्दाखेरि नाटकबाट सुरु गरेँ हो भनिहालेँ मैले।
हजुर।
अहिले त कलेजहरू पनि छ, पढ्ने कलेज, एक्टिङ कलेज छ, टेक्निसियन बन्ने कलेज आयो होइन। एकदमै स्वर्णिम समय हो अहिलेलाई।
तर सिक्नलाई अब टेक्निकलको कुरा अलिकति सिक्न पर्यो, क्यामेरा फेस कसरी गर्ने, अनि त्यो टेक्निकल कुराहरू अलिकति रियाक्सनहरू, एक्सप्रेसनहरू कसरी गर्ने, कुन बेला दिने भन्ने कुरा चाहिँ नेचुरल हो। नेचुरलै हामी घरमा आफ्नो बा आमा, भाइ बहिनी, दाजु भाउजूसित जसरी कुरा गर्छौँ त्यही नै हो एक्टिङ। र अब अरू टेक्निकल कुरा सिकेर तर भित्रबाट म गर्छु, म यो क्षेत्रमा लाग्छु भनेर मनदेखि आयो भने चाहिँ 100% सक्सेस हुन्छ।
अब रामचन्द्र अधिकारी, अब यो अन्तिम प्रश्न हाम्रो डाइरेक्टर साहबले चाहिँ समय देखाइसक्नु भएको छ। जस्तो तपाईँको जस्तो रामचन्द्र अधिकारीको क्यारेक्टरहरू चाहिँ अब फिल्म क्षेत्रमा काँचको पर्दामा र फिल्म हलमा चाहिँ कहिलेदेखि तपाईँ अभिनय र तपाईँलाई देख्न पाउन सक्छु जस्तो तपाईँ देखाउन पस्काउन चाहनुहुन्छ, पस्किन चाहनुहुन्छ?
होइन, म त अब बाँचुन्जेल अन्तिम साससम्म पनि यही नै हो मेरो। तर अहिलेलाई मैले भनिहालेँ हजुरलाई, मेरो परिवार अब एउटा बाबु अमेरिकामा छन्, त्यहाँ दुईवटा नाति जन्मिया छन्, अस्ट्रेलियामा एउटा नाति जन्मिया छन्, छोरीको नाति जन्मिया छ अस्ट्रेलियामा। अब त्यहाँ मैले अब बाबु रिसाइसक्यो अहिले चाहिँ है, बुवा मम्मी म कहाँ आउन नखोज्या हो भन्ने महसुस उसलाई भइसक्यो। र मेरी अब उनकी आमाले चाहिँ अहिले कोरोना छ बाबु, अहिले पख्न, यो कोरोना जाओस् अनि आउँला, बाबु कहाँ नआए कहाँ जानु त हामी भन्ने भनेकी छिन्। अब त्यहाँ पनि गइदिनै पर्ने छ।
भनेपछि रिटायर लाइफलाई कि त अमेरिका कि त अस्ट्रेलिया नै बिताउनुहुन्छ अब?
होइन होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ होइन, तर अलिकति चित्त दुख्ने कुरा चाहिँ भइरहेछ देशमा है। जसलाई हामीले विश्वास गरियो, जसलाई हामीले जिताइयो, तिनीहरूले हामीमाथि अलिकति बेइमानी गरेका छन्। अहिले यहाँभित्र एकदमै दुखाएका छन्। यो दुखाइरह्यो भने चाहिँ तिमीहरू नै खाओ भनेर जाउँ जस्तो नि लाग्छ।
यो दुखाइले आँसु झार्नु भएको छ तपाईँले
होइन, म आँसुभन्दा पनि धेरै पीडा दिएँ, मलाई निन्द्रै लागेन एक रात त मलाई निन्द्रै लागेन यो नेताहरूको व्यवहार देखेर।
है? अहिले चाहिँ बानी।
र पनि जीवन त चलाउनै पर्छ, जीवन बाँच्नै पर्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ, मनमा आइरहेछ है ए भनेर। तर फेरि बा आमा, दाजुभाइ दिदीबहिनीहरूले काजीबा भन्नुहुन्छ, त्यत्रो माया दिनुहुन्छ, त्यत्रो आशीर्वाद दिनुहुन्छ, कसरी छोडेर जाने।
हस्, जाँदा जाँदा फेरि एउटा डायलग सुनेर अनि जाउँ, बिताउँ। माफ गर्नु होला, धेरै मैले रिक्वेस्ट गरेँ यहाँलाई,
अब डाइलेक्ट भन्दा होइन, डाइलेक्ट भन्दा पनि
एकदम थकित हुनुहुन्छ।
अब हामी सबैको भुटन देवी माता चुरिया माईले सब परिवार, सब यो क्षेत्र, यो देशको र विशेष गरेर यी नेताहरूको बुद्धिमा चाहिँ अलिकति प्रहार गर्नु पर्यो, अलिकति त्यो तिनीहरूको बिग्रिएको दिमागको त्यो भित्रको त्यो ऊ सबै निकालेर परमेश्वरीहरूले राम्रो विचार, राम्रो सोच दिन पर्यो। यिनीहरूको पनि कल्याण होस्, हाम्रो पनि जय होस्।
हस्, धेरै धेरै धन्यवाद।